दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा यहाँहरूमाझ म चन्द्रग्रहणको बारेमा कुराकानी गर्दैछु। 2082 साल फाल्गुन महिनाको 19 गते मङ्गलबार यानि कि मार्च महिनाको 3 तारिक सन् 2026, मार्च 3 सन् 2026 ट्युजडे यानि कि मङ्गलबार चन्द्रग्रहण लाग्दैछ। अस्ट्रेलियामा र न्युजिल्यान्डमा खग्रास चन्द्रग्रहण, नेपालमा खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यो दिन विशेष विचार पुर्याउनु पर्ने, केयर गर्नुपर्ने दिन रहेको छ। अब म सबभन्दा पहिला यहाँहरूमाझ ग्रहणको बारेमा कुराकानी गरिहाल्छु। सबभन्दा पहिला मेरो हातमा नेपालको पात्रो पञ्चाङ्ग परेको हुनाको कारणबाट नेपालको ग्रहणको लागि बताउँदैछु यहाँहरूको लागि। नेपालमा भने साँझ 6 बजेर 3 मिनटबाट यो चन्द्रोदय आरम्भ हुनेछ र मोक्ष भने 7 बजेर 2 मिनटमा यो ग्रहण मोक्ष हुने बताइएको छ। र यसै गरी यो चन्द्रग्रहणको अब फलको बारेमा म एकैचोटि कुराकानी गर्नेछु। सबभन्दा पहिला चाहिँ अस्ट्रेलियाका लागि कुराकानी गर्छु। अस्ट्रेलिया न्युजिल्यान्डको लागि यहाँ हुनुहुन्छ भने विशेष गरेर म अस्ट्रेलियाबाटै यो भिडियो बनाइरहेको कारणले धेरै मैले अस्ट्रेलियाको नै अपडेट यहाँहरूमाझ गरिराख्ने कारणबाट यहाँहरूमाझ अस्ट्रेलियाको चाहिँ यो स्पर्श कतिखेर हुन्छ, मध्य कतिखेर हुन्छ, सबै कुरा राख्छु। हेर्नुहोस् है, यो स्पर्श भनेको चन्द्रग्रहणको स्पर्श राति 8 बजेर 50 मिनटबाट सुरु हुन्छ अनि सम्मिलनकाल भनेको राति 10 बजेर 4 मिनटमा हुन्छ। यसको मध्यकाल 10 बजेर 33 मिनटमा हुन्छ। उन्मिलनकाल 11 बजेर 2 मिनटमा हुन्छ अनि मोक्ष भनेको राति 12 बजेर 17 मिनटमा हुन्छ यो ग्रहण। यसको मोटामोटी टोटल समय भनेको 3 घन्टा 27 मिनट चाहिँ यो ग्रहण यानि कि खग्रास चन्द्रग्रहण पुरै नै यसले ढाक्छ। र विशेष गरेर सिंह राशिहरूले विशेष विचार पुर्याउनु पर्ने छ भने अब कुन राशिहरूको लागि यो ग्रहण कस्तो छ त भन्ने कुरा पनि सुनौँ। जसको मेष राशि छ उहाँहरूको लागि यो ग्रहणले चिन्ता थप्ने देखिन्छ। यस कारणले गर्दा तपाईँको लागि त्यति राम्रो छैन। तपाईँले ग्रहण नहेर्नुहोस्, ग्रहणको दर्शन नगर्नुहोस्, बरु चन्द्रमाको पूजा गर्ने, ओम सोम सोमाय नमः जप्ने, सेतो कलरको बढी प्रयोग गर्ने, यस्ता अलिकति मनमा सकारात्मक आउने भावहरू, भगवान्का भजन कीर्तनहरू, उपासनाहरू तपाईँले सुन्नुहोस्। तपाईँको लागि यो ग्रहण राम्रो छैन। अब जसको वृष राशि छ उहाँको लागि पनि व्यथा बढ्ने देखिएको छ। यसकारण तपाईँ वृष राशि हुने व्यक्तिहरूले त्यति यो ग्रहणको दर्शन नगर्नुहोला। तपाईँको लागि पनि यो ग्रहण उपयुक्त छैन। मैले भनिहालेँ, ग्रहण जसको राम्रो छैन उहाँहरूले चाहिँ भगवान्को उपासना, भजन कीर्तनहरू श्रवण गरेर चाहिँ यसलाई नरमलाई राम्रो बनाउन सकिन्छ। र जसको मिथुन राशि छ उहाँहरूको लागि साह्रै राम्रो रहेको छ। स्त्री प्राप्तिको योग रहेको छ। यो ग्रहणले तपाईँलाई स्त्री प्राप्ति रहेको छ, तपाईँले ग्रहण दर्शन गर्न सक्नुहुन्छ। र जसको कर्कट राशि छ उहाँको लागि पनि क्षति खर्च हुने देखिएको छ, तपाईँले नहेर्नुहोला। जसको सिंह राशि छ उहाँको लागि झन् घात हुनेछ। सिंह राशि हुने व्यक्तिहरूको लागि यो ग्रहण साह्रै कष्टदायी बनेर उभिएको छ। यसकारण ग्रहणको दर्शन नगर्नुहोस्, बरु भगवान्को उपासना गर्नुहोस्। र यदि यहाँ जसको कन्या राशि छ उहाँको लागि पनि खर्च प्रदायक यो ग्रहण रहेको छ, तपाईँले पनि हेर्न मिलेन, जुरेन। जसको तुला राशि छ उहाँको लागि पनि लाभ प्रदायक रहेको छ, तपाईँको लागि साह्रै राम्रो यो ग्रहणले फल दिन्छ भने जसको वृश्चिक राशि छ उहाँले पनि हेर्न मिल्यो, जसलाई सुख प्राप्ति हुने योग देखिएको छ। अर्को धनुराशि छ, जसको धनुराशि छ उहाँको लागि पनि मान नाश हुनेछ, मान प्रतिष्ठामा आँच आउनेछ, यसकारण ग्रहण नहेर्नुहोला। र जसको मकर राशि छ उहाँको लागि पनि कष्ट प्रदायक हुनेछ, तपाईँले पनि ग्रहणको दर्शन नगर्नुहोस्। जसको कुम्भ राशि छ स्त्री पीडा यानि कि पारिवारिकमा अलिकति अनमेल हुने, झगडाहरू पर्ने सम्भावना देखिएको छ, ग्रहण नहेर्नुहोला। जसको मीन राशि छ उहाँको लागि पनि सुख प्रदायक रूपमा यो ग्रहण देखिएको छ। अब यसलाई अलिकति मोटामोटी रूपमा बुझौँ। जो व्यक्तिको मिथुन राशि छ र जो व्यक्तिको तुला राशि छ, जो व्यक्तिको मीन राशि छ अनि वृश्चिक राशि छ, उहाँहरूले हेर्न भयो, अरू बाँकी रहेको राशिले हेर्न भएन। अब पहिला यसलाई पनि फेरि मोटामोटी हेरौँ। हेर्न हुने राशिहरूमा कुन कुन राशि छन् भनेर ध्यान दिएर सुन्नुहोला है। हेर्न हुने राशिहरूमा, ग्रहण हेर्न हुने राशिहरूमा एउटा छ मिथुन राशि, जसलाई स्त्री प्राप्तिको योग छ। अर्को राशि छ तुला राशि, जसलाई लाभ प्राप्त छ। अर्को राशि छ वृश्चिक राशि, जसलाई सुख प्राप्ति छ भने अर्को मीन राशि छ, उहाँलाई सुख प्राप्त हुनेछ। अब हेर्न नहुने राशिहरूमा मेष राशिले हेर्न नहुने योग छ, यसै गरी वृष राशि, यसै गरी कर्कट राशि, यसै गरी सिंह राशि, यसै गरी कन्या राशि, यसै गरी धनु राशि, यसै गरी मकर राशि अनि कुम्भ राशि, यी राशिहरू पनि ग्रहण हेर्न हुँदैन। अब यो राम्रो हुने राशिलाई त मक्ख पर्नुहुन्छ, नराम्रो हुने राशिले के गर्ने भन्ने कुरा तपाईँलाई लाग्छ भने म समग्र रूपमा भन्छु, राम्रो हुने राशिले पनि यो चन्द्रमाको यानि कि ग्रहणको दर्शन गर्नुहोस्, त्यसले तपाईँलाई फाइदा प्रदान गर्नेछ, लाभ प्रदान गर्नेछ, जे जे फल भनेको छ त्यो प्राप्त हुनेछ। र यी जसको नराम्रो खालको योग छ राशि छ भने उहाँहरूले चाहिँ चन्द्रमाको पूजा गर्ने, सेतो कलरको बढी प्रयोग गर्ने, स्पेसली चन्द्रमाको जपहरू गर्ने, उपासनाहरू गर्ने, भगवानको भजन कीर्तनहरू सुन्ने हैन तपाईले गर्नुहोला। यस्तो गर्ने सोम सोमाय नमः भनेर जप्ने, ओम चन्द्रमाय नमः भनेर जप्ने, यस्तो प्रकारको चाहिँ तपाईले भावभक्ति गर्नुभयो भने राम्रो हुनेछ। या मलाई के हुन्छ र भनेर सकभर सक्नुहुन्छ भने चाहिँ यदि तपाईले ग्रहण लागेको बेलामा खाने सुत्ने आदि त्यस्तो प्रक्रिया चाहिँ नगर्दा नै उपयुक्त हुन्छ। अब तपाईँ बाहिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, काम साथ मिल्दैन मिल्दैन भने त्यो फरक कुरा हो, तर सकभर चाहिँ गर्नुहोस्। अब फेरि अन्त्यमा यदि यहाँहरू जो गर्भवती हुनुहुन्छ नारीहरूले के गर्ने भने अब तपाईँलाई भोको बस्न गाह्रो हुन्छ। आफ्नो गर्भस्थ पेटको शिशुको लागि भने यहाँले आफ्नै खानेकुरामा कुशहरूलाई केही मिसाउने, कुश प्राप्त भयो भने थोरै दुबोहरूलाई पखालेर पनि मिसाउने, अब त्यो पनि तपाईँलाई विदेशमा प्राप्त भएन भने कम्तीमा आफूले खानुभन्दा अगाडि भगवान् विष्णुको नाम जपेर, भगवान् शिवजीको नाम जपेर त्यो खानेकुराहरूलाई बल्ल छोएर स्पर्श गरेर बल्ल तपाईँले खानुहोला। तर ग्रहण लागेकै बेलामा भने खानेकुरा नखाँदा नै उपयुक्त हुन्छ है त। अनि गर्भिणी जो नारीहरू हुनुहुन्छ आफ्नो सिरानभन्दा मुनि यदि कुशमा हुनुहुन्छ भने कुश राखिदिनुहोस्, पाइएन भने कम्तीमा दुबो राखिदिनुहोस्, त्यो पनि पाइएन भने यसो सानो सुनहरू केही अथवा सुनको पनि भगवान् विष्णुको वास हुन्छ भन्ने गरिन्छ, यसो सुनहरू आफ्नो सिरानतिर राखेर शयन गर्नुभयो भने त्यसले तपाईँको गर्भस्थ शिशु पनि रक्षा गर्न सक्छ। हस् त दर्शकवृन्द, यहाँलाई केही जिज्ञासा लाग्छ, केही प्रश्न सोध्नमा लाग्छ भने जरुर यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला र ग्रहणलाई जसलाई अरूलाई थाहा नहुन पनि सक्छ आफ्नो साथीभाइहरूलाई हो यो दिन त यस्तो ग्रहण लाग्दैछ है, मार्च 3 तारिक सन् 2026 नेपालको लागि कुरा गर्ने हो भने फाल्गुन महिनाको 19 गते मङ्गलबार, अरूलाई पनि सेयर गरिदिनु होला र तपाईँलाई केही जिज्ञासा चाहिँ पुनः सम्पर्क गर्न सोध्न सक्नुहुनेछ भन्ने पनि आग्रह गर्दै यो भिडियोबाट बिदा माग्छु। हस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्, आनन्द रहोस्। जय श्री राधे, जय श्री राम।